यो चाहिँ कुबिन्डे दम्कु सिस्ने भन्ने ठाउँ हो। लगभग अहिले यहाँ सबै घरका मानिसहरू चाहिँ बसाइसराई गइसक्नु भएको छ। अहिले चाहिँ अब बसाइसराई गए पनि पुरै यहाँ नस्वाती आरू मजाले फुलिरहेको छ। पुरै जङ्गल भएको छ यहाँको पहिलाको जग्गा जमिनहरू चाहिँ। अहिले गाउँघरहरू सबै शिक्षा स्वास्थ्यको कारणले गर्दा सबै मान्छेहरू बसाइसराई हिँडेको छ। अहिले यो 4, 5, 6, 7 घरै खाली भएको छ। अनि यो केही घरमा चाहिँ सोलुखुम्बुको लोखिमबाट आएर बसेको छ। मान्छे पहिला चाहिँ स्वास्थ्य, शिक्षा, यातायात अनि सञ्चार अनि विद्युत चाहिँ नभएको कारणले बसाइसराई हिँडेको भन्थ्यो। अहिले अब हेर्नुहोस्, त्यसरी सडक पनि के अरे गाउँ घर घरमा पुगेको छ, के अरे बत्ती पुगेको छ। अब यहाँ मान्छे नभए पनि विद्युत घरमा हालिएको छ। अब सञ्चार प्रत्येक कुना कप्चामा पुगेको छ। अब के बाँकी रह्यो भन्दा शिक्षा र स्वास्थ्य सुधार हुनुपर्छ भन्ने सबैको माग छ। अझै स्वास्थ्यभन्दा पनि शिक्षा रहेछ विकास। अब विकासको निम्ति परिवर्तन गर्नको लागि सबै हामी शिक्षामा लाग्नै पर्ने देखिन्छ। सब मान्छे बसाइसराई हिँडेपछि पुरै पहिला गरिआएको जग्गा जमिनहरू चाहिँ यसरी बाँझो र जङ्गल भएको रहेछ। पहिला हामी नुनथला स्कुल जाँदा खुब यो बाटो हिँडिन्थ्यो। पहिला हामी नुनथला स्कुल जाँदा बेलुका भोकले आएर बिसाउने चौताराहरू पनि पुरै अहिले त यस्तो भएछ, खुब हामी सफा गर्थ्यौँ। यो चौतारो ठाटी चाहिँ मरेको नाममा यसरी बनाए हुन्थ्यो र खुब एक जमानामा राम्रो लिएको थियो यसले बस्ने ठाउँ।